स्थानीय निर्वाचन र त्यसको तयारीका निम्ति सिद्धान्तहीन गठबन्धनको परिपाटीले नेपाली राजनीतिलाई धुमिल पारिदिएको छ। निर्वाचनमा विचार र सिद्धान्तको प्रचार गर्न छाडेर बलियो बन्ने दाउमा दलहरूले अस्वाभाविक गठजोड गर्दै जनाधारको धज्जी उडाएका छन्। जुन दलको उम्मेद्वार जोसँग मिलेर जहाँ जित्न सक्छ त्यहाँ त्यस्तै तालमेल गर्ने नीतिलाई जानकारहरूले गठबन्धन भन्दा चरम अवसरवादको संज्ञा दिएका छन्। सोझो हिसाबले हेर्दा बलिया दलहरूले साझा उम्मेदवारी दिँदा कतिपय स्थानमा विपक्षी उम्मेदवारी शून्यको अवस्था आउँछ। यसले जनताका लागि विकल्प अन्त्य गर्दै एकमात्र उम्मेद्वार चयन गर्न बाध्य बनाउँछ, जुन निर्दलीय प्रणालीको उदाहरण हो। तसर्थ गठबन्धनका नाममा भित्रने अवसरवाद बहुदलीय प्रणालीको मान्यता विपरीत तथा देश र जनताको हित प्रतिकूल ठहरिने देखिन्छ। विपक्षीको सशक्त उपस्थिति नहुँदा संसदीय व्यवस्था, लोकतन्त्र र बहुदलीय व्यवस्था सङ्कटमा पर्न सक्ने नेपाली काङ्ग्रेस नेता रञ्जित कर्ण बताउनुहुन्छ।
किनभने यो डेमोक्रेसीको फन्डामेन्टल कुरा हो। अझ नेपालमा मल्टी डेमोक्रेट पार्टी सिस्टम छ र त्यो अझ पार्लियामेन्ट्री सिस्टममा अपोजिसन भएन भने, अपोजिसन कमजोर भयो भने डेमोक्रेसी कहिले राम्रो हुनै सक्दैन। र नेपालमा लोकतन्त्र प्रतिको विश्वास छ भने काङ्ग्रेसमाथि मात्रै विश्वास छ। कुनै पनि राजनीतिक दलहरू प्रायः वामपन्थी दलहरू छ र अझ हामीले जुन निर्णयहरू हामी गर्दैछौँ वामपन्थीसँग, उनीहरूको लोकतन्त्रप्रति र बहुदलीय व्यवस्थाप्रति कुनै विश्वास छैन।
अहिले सत्तारूढ गठबन्धनको चुनावी तालमेल प्रमुख विपक्षी एमालेलाई कमजोर बनाउनुमा केन्द्रित रहेको देखिन्छ। त्यसो त नेकपा एमाले पनि सम्भव भएसम्म ससाना दलहरूसँग चुनावी तालमेल गरिरहेको छ। दलहरूको गठबन्धनले विचार र सिद्धान्तलाई तिलाञ्जली मात्र दिएको छैन, विपक्षीलाई कमजोर बनाउँदै जसरी हुन्छ चुनाव जित्ने अभिष्ट राख्दा यसले लोकतान्त्रिक मान्यतालाई नै कमजोर बनाउँदै गएको छ। निर्दलीय व्यवस्थाको झल्को दिने गरी जनतामा विकल्प उपलब्ध नहुने बाध्यकारी अवस्था आउनुले राम्रो संकेत नदिने विश्लेषक प्रकाश रायमाझी बताउनुहुन्छ।
अब यो त गठबन्धन भनेकै निर्दलीय चुनाव हो। यो गठबन्धनमै गएर एउटै मतपत्र छाप्ने, एउटै खालको चाहिँ एजेन्डा लिएर जाने हो भने यो बहुदलीय गणतान्त्रिक प्रजातन्त्र भन्नु जरुरी पनि थिएन। यसलाई चाहिँ एक दलीय एकतान्त्रिक प्रजातान्त्रिक व्यवस्था उनीहरूले के परिभाषा राख्नु भने त्यही भन्दै भयो नि त। होइन भने त यो गठबन्धनको औचित्य छैन। र यो निष्पक्ष चुनाव हुने हो भने अब अहिलेको यो जुन यो निर्दलीय परम्पराबाट जुन जान खोजेको छ यो चाहिँ जनताले प्रतिकार गर्नुपर्छ।
फरक विधान र घोषणापत्र भएका राजनीतिक दलहरू तालमेलका नाममा साझा चुनाव चिन्हदेखि साझा घोषणापत्रको सिद्धान्तहीन र नीतिहीन बाटो समातिरहँदा आफैले कैयौं वर्ष सङ्घर्ष गरेर ल्याएको बहुदलीय व्यवस्थाको धज्जी उडाइरहेका छन्। वैचारिक समानता र कार्यदिशाका आधारमा भन्दा राजनीतिक स्वार्थका आधारमा चुनावी तालमेल हुँदा प्रतिस्पर्धात्मक र लोकतान्त्रिक राजनीति ओझेलमा पर्ने देखिन्छ। यसले बहुलवादको मर्मको समेत कुठाराघात गरेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथमा सुजन चालिसेको रिपोर्ट।